हेलो एभ्रिवान, म हो अभिषेक गुप्ता अनि तपाईँ चाहिँ हेरिराख्नु भएको छ मेरो भिडियो। यहाँ चाहिँ मैले चाहिँ जापानिज ल्याङ्ग्वेज पढाउन स्टार्ट गरिरहेको छु, जसमा चाहिँ तपाईँले यदि चाहिँ जापान जान चाहनुहुन्छ अथवा चाहिँ जापानिज ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने तपाईँको लागि खुसीको खबर छ। म चाहिँ यहाँ चाहिँ जापानिज अनलाइन क्लास गर्छु, भिडियो बनाएर अपलोड गर्छु। तपाईँहरू हेरेर अनि भिडियो हेरेर सिकेर चाहिँ जापानिज ल्याङ्ग्वेज पढ्न सक्नुहुन्छ। आज चाहिँ फर्स्ट क्लास हो हाम्रो। यसमा चाहिँ खासै अब जापानमा कसरी जान सकिन्छ भनेर चाहिँ केही कुरा गर्नेछौँ, ल्याङ्ग्वेजको कुरा गर्नेछौँ, अनि त्यसपछि यसको अक्षरहरूको बारेमा कुरा गर्नेछौँ। अनि चाहिँ त्यो अक्षरहरू मैले चाहिँ लेखेर बताउँछु। अनि यतिमा चाहिँ यो फर्स्ट भिडियो हाम्रो चाहिँ समाप्त हुन्छ। ल आउँ त हामी अब धेरै कुरा नगरिकन अब यतातिर लागौँ। जापानको अब भिसाको कुरा गर्ने हो अथवा ल्याङ्ग्वेजको कुरा गर्ने हो भने जापानमा चाहिँ अब चार किसिमको भिसाहरूबाट जापानमा छिर्न सक्नुहुन्छ यो ल्याङ्ग्वेज पढेर। जस्तै चाहिँ फर्स्टमा चाहिँ तपाईँले अब स्टुडेन्ट भिसामा जान सक्नुहुन्छ। स्टुडेन्ट भिसामा के छ भन्दाखेरि स्टुडेन्टको लागि तपाईँले स्टुडेन्ट भिसामा तपाईँले चाहिँ N5 level पढेर, भाषाको N5 level पढेर अनि चाहिँ स्टडीको लागि चाहिँ जापानमा जान सक्नुहुन्छ। त्यसपछि अर्को हुन्छ SSW visa. SSW यदि तपाईँसँग एकदमै प्रशस्त पैसा छ, 15-16 लाख जति पैसा छ अनि चाहिँ कर्जा लिएर जान चाहनुहुन्न भने तपाईँको लागि अब यो स्टुडेन्ट भिसा, पैसा छ भने स्टुडेन्ट भिसामा जानुहोस्, राम्रो छ। पैसा छैन भने आफ्नो मिहिनेतले ल्याङ्ग्वेज पढेर, आफ्नो मिहिनेतले जेएफटीमा नाम निकालेर N4 level pass गरेर अनि SSW है, SSW try गरेर तपाईँ जापान जान सक्नुहुन्छ। अर्को हुन्छ ब्याचलर भिसा। ब्याचलर भिसा यदि चाहिँ तपाईँले ब्याचलर कम्प्लिट छ तपाईँको भने तपाईँ चाहिँ ट्याक्क जापानको भिसा लगाएर अनि जान सक्नुहुन्छ। त्यसपछि ब्याचलर पछि हाम्रो हुन्छ डिपेन्डेन्ट। यदि चाहिँ तपाईँको कोही आफ्नो मान्छे चाहिँ जापानमा छ होइन, त्यो बसोबास गरिरहेछ भने उसले चाहिँ बोलाइरहेछ भने त्यो डिपेन्डेन्टमा जाँदा राम्रो हुन्छ। त्यसपछि यो चारवटा भिसाहरू हुन्छ। चारवटा भिसामा पैसा छ भने स्टुडेन्टमा जानु, पैसा छैन भने मिहिनेतै हुनुहुन्छ भने तपाईँले आफूप्रति विश्वास छ भने SSWमा जानु। यदि तपाईँको ब्याचलर कम्प्लिट छ है, ब्याचलर कम्प्लिट छ भने ब्याचलर भिसामा जान सक्नुहुन्छ। यो ब्याचलर भिसामा अलिकति तनाव हुन्छ है। तनाव भन्दाखेरि अब ल्याङ्ग्वेज नसिकिकन जानुहुन्छ भने तपाईँले काम खोज्न त्यहाँ गर्नु गाह्रो हुन्छ। यदि ल्याङ्ग्वेज सिकेर जानुभएको छ भने तपाईँलाई सजिलो छ। त्यसपछि डिपेन्डेन्ट भिसा अलिअलि ल्याङ्ग्वेज सिक्नु अनि त्यसपछि त्यहाँ आफ्नो मान्छे बोलाइरहेछ त्यहाँ चाहिँ गएर काम साम सबै लगाइदिन्छ, त्यसमा चाहिँ डिपेन्डेन्ट भिसा हुन्छ। यो चारवटा भिसामा तपाईँले जान सक्नुहुन्छ है त। त्यसपछि अब चाहिँ हामी यो भिसाको कुरा यहीँ भ्याउँ। अब चाहिँ हामीले यो ल्याङ्ग्वेजको कुरा गरौँ। ल्याङ्ग्वेजमा चाहिँ जापानमा तीन किसिमको है, तीन किसिमको ल्याङ्ग्वेज चल्छ। लिपि लेख्ने शैली अक्षरहरू तीन किसिमको चल्छ, जसमा चाहिँ हिरागाना, काताकाना र खान्जी भन्छ है। हिरागाना भन्नाले के हो, खान्जी भन्नाले के हो, अनि चाहिँ काताकाना भन्नाले के हुन्छ, कहाँ कहाँ युज हुन्छ अहिले बुझ्नुहुन्छ तपाईँ। हिरागाना चाहिँ 46वटा हुन्छ, जस्तै चाहिँ हाम्रो एबिसिडीमा 26वटा, क ख ग मा 36वटा, त्यस्तै चाहिँ हिरागानामा 46वटा हुन्छ, काताकाना हुन्छ, खान्जी हुन्छ। पहिला हिरागानाको कुरा गर्ने हो भने जापानमा रहेका जति पनि शब्दहरू हुन्छन् है, जति पनि शब्दहरू हुन्छ त्यो सबै शब्दहरूलाई हिरागानामा लेख्नुपर्छ हामीले है। त्यसपछि अर्को कुरा, अब यो 46वटा पढ्नु पर्यो। ठ्याक्क ती हिरागानाकै साउन्ड भएको 46वटा जुन साउन्ड छ त्यही साउन्ड भएको अक्षर मात्रै फरक भएको काताकाना। अब तपाईँ सोचिराख्नुभयो होला यो काताकाना र हिरागाना दुईटा किन छ, एउटैमा पुग्थ्यो त? होइन। हिरागानाले चाहिँ जापानभित्रको जति पनि शब्दहरू छन् हिरागानामा लेखिन्छ। त्यसपछि अब विदेशी शब्दहरू जति हुन्छन् है, आगन्तु शब्दहरू हामी नेपालीमा भन्छौँ, आगन्तु शब्दहरूलाई लेख्नको लागि काताकानाको युज हुन्छ। काताकाना अक्षरमा लेख्नुपर्छ। यो इङ्ग्लिसबाट अथवा चाहिँ अर्को ल्याङ्ग्वेजबाट आएको हुन्छ भने काताकानामा लेख्नुपर्छ। अर्को चाहिँ खान्जी छ।
खान्जी यहाँ चाहिँ मैले लेखेन सङ्ख्या यसको, किनभने यो चाहिँ करिब अहिलेसम्म पत्ता लागेको खान्जी चाहिँ 2145 जति होला, समथिङ समथिङ, एक दुईटा यताउति हुन सक्छ है। 2100 कति छ, त्यसमा चाहिँ हामी N5 लेभलमा चाहिँ करिब 200 जति खान्जी पढ्नुपर्छ। 200 जति खान्जी पढेर हामी चाहिँ N5 level cross गर्न सक्छौँ, भ्याउन सक्छौँ। त्यसपछि N4 level हुन्छ। यसरी चाहिँ N5, N4, N3, N2, N1 यसरी चाहिँ जापानिज ल्याङ्ग्वेजहरू हुन्छ, लेभलहरूमा छुट्याइएको छ। त खान्जी चाहिँ N5 लेभलमा तपाईँले 200 जति पढ्न सक्नुहुन्छ है। खान्जी अब के हो भन्दाखेरि अब दुईटा त लिपि भयो, अक्षर भयो होइन। अब खान्जी के हो भन्दाखेरि यो चाहिँ चाइनामा चाहिँ सबै जति पनि शब्दहरू छन् सबैको चाहिँ एउटा एउटा सिम्बल हुन्छ है, तिनीहरूको सेप बनाइन्छ। जस्तै चाहिँ रुख छ होइन, रुख छ भने अब चाहिँ यसरी चाहिँ रुख छ होइन, जरा छ, यसरी चाहिँ रुख छ, यसको चाहिँ अब सेप बनाइदियो भने त्यो खान्जी हुन्छ है। यो सेपलाई खान्जी भन्छ। चाइनामा चाहिँ यो सबै सेप जति पनि शब्दहरू हुन्छ सबैको सेप बनाएर सङ्केत बनाएर चाहिँ लेख्ने गरिन्छ। त्यहाँबाट अब जापानमा पनि यो खान्जी लेटरहरू चाहिँ अब चाइनाको लेटरहरू चाहिँ जापानमा छिर्यो। जापानमा पनि यो चाहिँ सङ्केतहरू सेपहरू चाहिँ युज हुन थाल्यो, जसले गर्दा चाहिँ अब जापानमा जान मान्छेहरूले चाहिँ यो खान्जी पढ्नुपर्छ, सेपहरू पढ्नुपर्छ। सबै शब्दहरूको भनौँ न सबै शब्दहरूको चाहिँ सेपहरू हुन्छ। कुनै कुनै शब्दको यो सेपहरू चाहिँ सङ्केतहरू खान्जीहरू चाहिँ कम्बाइन गरेर नयाँ शब्द बनाइएको हुन्छ, त्यो चाहिँ हामीले पढ्नुपर्छ, त्यो चाहिँ खान्जी हो। 200 जति सेपहरू हामीले पढ्नुपर्छ N5 लेभलमा है त। अब चाहिँ यति चाहिँ जापानिज ल्याङ्ग्वेजको इन्ट्रोडक्सन भयो। अब चाहिँ हामी जान्छौँ हिरागाना काताकानामा। खान्जी चाहिँ हामी पछि पढ्छौँ है। अहिले चाहिँ हिरागाना काताकाना, यदि चाहिँ जापानिज ल्याङ्ग्वेज सिक्नुहुन्छ भने तपाईँको हिरागाना काताकाना एकदमै पढेर पढ्न सक्ने हुनु पर्यो, लेख्ने जति हुनु पर्यो, बल्ल चाहिँ तपाईँ बुझ्नुहुन्छ। जापानिजमा किताब पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है त। त्यसैले अब ढिलो नगरिकन हामी चाहिँ अब हिरागाना काताकाना यो फर्स्ट क्लासमा तपाईँले हिरागाना काताकाना सिकिहाल्नु, सिकेर बल्ल चाहिँ अब अर्को भिडियोमा जाउँला है त। ल सुरु गरौँ। यो भयो हिरागाना। हिरागानामा तपाईँको यहाँ चाहिँ आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, ची, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, रि, रु, रे, रो, वा, वो, न, भन्छ यसलाई, आदि अक्षर। यो चाहिँ अब तपाईँले अब मैले एउटा एउटा अक्षरको हैन, एउटा एउटा अक्षरको कसरी बनाउने स्टेप बाई स्टेप सिकाउन लाग्यो भने भिडियो लामो हुन्छ हैन।
तपाईले चाहिँ ठ्याक्क यो सेपहरू हेर्नु, यिनीहरूको कसरी चाहिँ मैले बनाएको छु, अथवा चाहिँ तपाईले किताबहरूमा हेर्न सक्नुहुन्छ कस्तो चाहिँ हिरागाना अक्षरहरू बनिएको छ, अथवा चाहिँ तपाईले गुगलमा सर्च गरेर जापानिज हिरागाना सर्च गर्नुहुन्छ भने तपाईले भेटाउनुहुन्छ। त्यहाँबाट चाहिँ अक्षरहरू यो प्र्याक्टिस गर्नुहोला आफैले। यो जस्तै अब कसरी बनाउने स्टेप बाई स्टेप त गाह्रो हुन्छ। जस्तै हामी क सिक्नलाई पहिला गोला बनाउने, धर्को तान्ने, पुच्छर तान्ने, लाइन तान्ने, यसरी क सिकेछौँ। तर जानेपछि त यस्तै बनाउनु मिल्यो नि त। त्यस्तै तपाईले चाहिँ सेपहरू हेर्नु, सेप हेरेपछि तपाईले चाहिँ यस्तै बनाउनु सक्नु हुनु पर्यो। यति चाहिँ हिरागाना स्क्रिनसट हान्नु हो है त। ल, अब हामी पढ्छौँ काताकाना। यो चाहिँ हिरागाना 46वटा छ है, सबै गर्नुहुन्छ भने 46वटा हुन्छ। ल, अब हामी पढ्छौँ काताकाना। काताकानामा साउन्ड यही हुन्छ, अक्षर मात्रै फरक हुन्छ, अक्षर फरक हुन्छ, साउन्ड यत्तिकै हुन्छ, सेम हुन्छ, साउन्डमा सेम हुन्छ। ल ल, यो चाहिँ हाम्रो साउन्डहरू छन्, अहिले लेटर लेखेको छैन, साउन्डहरू छन् यति है त, साउन्डहरू मात्रै। अब यहाँ चाहिँ म अब लेटर लेख्छु है त। यति चाहिँ तपाईले यसरी चाहिँ काताकाना हेर्न सक्नुहुन्छ है त। यहाँको अक्षर देखिएको छैन जस्तो लाग्छ मलाई, तपाईले चाहिँ हेर्नु होला, मिलाएर हेर्नु होला। यसो चाहिँ ब्राइटनेस कम गरेर हैन, ब्राइटनेसहरू कम गरेर चाहिँ हेर्नु होला। यहाँ चाहिँ आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, ना नि नु ने नो, हा हि फु हे हो, मा मी मु मे मो, या यु यो, रा री रु रे रो, वा वो न है। यसरी चाहिँ काताकाना हजुरले स्क्रिनसट हान्न सक्नुहुन्छ। ल, आज चाहिँ यति हामी पढ्छौँ। हिरागाना काताकाना घरमा प्र्याक्टिस गर्नुहोला तपाईँले। अनि चाहिँ यसको अब आदि अक्षर पनि छ, सानो चुको प्रयोग, सानो यायुयोको प्रयोग है। यो चाहिँ अब आउने नेक्स्ट भिडियोमा हामी सिक्नेछौँ। अहिलेको लागि तपाईँले हिरागाना यो 46वटा साउन्ड, काताकानाको 46वटा साउन्ड यो चाहिँ प्र्याक्टिस गरेर बस्नु। ए, मैले यहाँ हिरागाना लेखेको छु, यहाँ काताकाना हुन्छ है त। काताकाना काताकाना तपाईँको यो 46वटा है त, ठिक छ। 46वटा यो काताकाना, 46वटा हिरागाना प्र्याक्टिस गर्नुहोस्। हामी चाहिँ भेट हुन्छ अर्को भिडियोमा। नेक्स्ट भिडियोमा म तपाईँको लागि तेन्तेन मारु अनि सानो अक्षरको प्रयोग सिकाउँछु है त। तबसम्म तपाईँ हाम्रो साथमा पढ्दै गर्नुहोस्, अघि बढ्दै गर्नुहोस्। जापान जाने इच्छा छ, सपना छ तपाईँको भने हाम्रो साथमा आउनुहोस्, सँगै जाउँला है त, ठिक छ। ल, धन्यवाद। Thanks for watching.